बिचमा।
नमस्कार, म विकास थपलिया। नेकपा एमालेको 11औं महाधिवेशन, जहाँ नेकपा एमालेको अध्यक्ष नेतृत्वदेखि पदाधिकारीसम्म तछाड मछाड प्रतिस्पर्धा भइरहेको छ। त्यसबीचमा नेकपा एमालेकै केही पदाधिकारीहरू जो निवर्तमान भएका छन्, उनीहरूले सक्रिय राजनीति त्यागेका छन्, जस्तो कि युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य, केशव बडाल लगायतका नेताहरू। तिनै नेतामध्ये एकजना युवराज ज्ञवालीलाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्ते।
नमस्ते नमस्ते, धन्यवाद।
तपाईँहरूमा कुराकानी गर्दा गर्दै अहिले काठमाडौँको भृकुटी मण्डपमा नेकपा एमालेको अध्यक्ष सहितका पदाधिकारी बन्नको लागि सयौं नेताहरू लडाइँमा छन्। महासङ्ग्राम छ त्यहाँ, तछाड मछाड छ, तीव्र प्रतिस्पर्धा छ, स्वस्थ प्रतिस्पर्धा छ, अस्वस्थ प्रतिस्पर्धा छ, तिगडम छ, अस्वस्थ राजनीति छ। तपाईँले सबै कुराबाट बाहिर निस्केर सक्रिय राजनीति त्यागेर निस्कनु भयो नि, किन?
पहिलो कुरा त म सक्रिय राजनीति त्यागेको होइन, म निष्क्रिय जिन्दगीमा आजसम्म भएको छैन र जिन्दगीमा एक दिन पनि म निराश भएको छैन। मेरो डिक्सनरीमा निराशा र निष्क्रियता भन्ने शब्द छैन। अहिलेसम्मको मेरो लामो जीवन 72 वर्षको म भएँ। यो खुसी मलाई आफूलाई पनि गौरव लाग्छ कि म कहिले पनि निष्क्रिय भइनँ, निराश भइनँ। धेरै अप्ठ्यारा, धेरै जटिलताहरू पार्टीभित्र, समाजमा, अब आफ्नो परिवारभित्र पनि देखा परे, तर ती सबै कुरालाई चाहिँ एकदम सहज रूपमा हल गर्दै अगाडि बढ्ने एउटा मेरो आफ्नो कन्सेप्ट
ओके, त्यसो भए यसरी बुझौँ है त, तपाईँले सक्रिय राजनीति छोड्नु भएको होइन, तर दलको कुनै पदमा नबस्ने अथवा दलको पदबाट तपाईँले सन्यास लिनुभयो।
होइन हो। कार्यकारी पद, म कार्यकारी पद, पार्टीको कार्यकारी पदबाट बिदा लिएको हो, राजनीतिबाट बिदा लिएको होइन, एमालेको राजनीतिबाट, पार्टीबाट बिदा लिएको होइन। म निष्क्रिय बस्ने पनि होइन। लेखेर, पढेर, बोलेर अनेक किसिमले फेरि पनि आफ्नो गतिविधिलाई अगाडि बढाउन सकिन्छ। त्यस्ता धेरै माध्यमहरू छन्, मञ्चहरू छन्, धेरै ठाउँहरू छन्। त्यसो भएको हुनाले म बढी लेख्न पढ्न मन पराउने पनि मान्छे हुँ।
तर तपाईँकै समकालीन नेताहरू अहिले चुनाव लडिरहेका छन्, अध्यक्ष सहित उपाध्यक्षहरू महासचिव बन्नको लागि अहिले लडिरहेका छन्, चुनावी मैदानमा छन्।
हजुर,
तपाईँले पनि चाहेको भए प्रतिस्पर्धा गर्न सक्नुहुन्थ्यो, उपाध्यक्षमै दोहोरिन पनि सक्नुहुन्थ्यो।
अब म यसरी भनौँ कि उपाध्यक्षमा अब हुने हो भने तेह्रिने हो।
हो,
म दुईपटक उपाध्यक्ष भएँ, एकपटक पार्टीको सचिव भएँ। 55 सालदेखि म स्थायी कमिटी, 46 सालको चाहिँ अनेक विभागहरू विदेश विभाग बाहेक धेरै सङ्गठनहरू मैले प्रमुख भएको छु।
सङ्गठन विभागको प्रमुख पनि हुनुभयो। हो,
प्रचार, आर्थिक सङ्गठन, स्कुल सङ्गठन विभाग, विभिन्न अरू अरू विभाग पनि। भूगोलमा म करिब करिब कोशी, अहिलेको कोशी प्रदेश बाहेक विभिन्न ढङ्गले म देशभरिका सबै भूगोलहरूको इन्चार्ज भएर काम गरेको छु। त्यो जुन प्रदेश नबन्दाखेरि पनि म
त केपी ओलीले भन्नुहुन्छ कि अध्यक्ष केपी शर्मा ओलीको सम्पादकसँगको एउटा कार्यक्रममा म पनि पुगेको थिएँ।
त्यो
उहाँ भन्दै हुनुहुन्थ्यो, म शारीरिक रूपमा सक्रिय छु, मानसिक रूपमा सक्रिय छु, मेरो विचार म दिन सक्छु, मेरो दृष्टिकोण दिन सक्छु, होइन, जनादेश अनुसार चल्न सक्छु, जनादेश निर्माण गर्न सक्छु। मैले किन सक्रिय राजनीति छोड्ने, मैले किन अध्यक्ष छोड्ने, मैले किन राजनीतिबाट सन्यास लिने? तपाईँले चाहिँ किन लिनुभयो?
यस्तो छ। लोकतन्त्रलाई, कुनै पनि देशको लोकतन्त्रलाई सुदृढ बनाउनको लागि चाहिँ विभिन्न पक्ष, विभिन्न विषयहरूमध्ये सत्तामा अथवा पार्टीको चाहिँ मुख्य जिम्मेवारीमा, सत्ताको मुख्य प्रमुख जिम्मेवारीमा अथवा कार्यकारी पदमा एउटै व्यक्ति लामो समय रहनु उचित हुँदैन। यसबारेमा थुप्रै थुप्रै विद्वानहरूले किताबहरू लेखेका छन्। डेमोक्रेसीलाई सुदृढ गर्नुको लागि, डेमोक्रेसीलाई अगाडि बढाउनुको लागि धेरै मान्यतामध्ये एउटा महत्त्वपूर्ण मान्यता के हो भनेदेखि एकैजना व्यक्ति लामो समयसम्म कार्यकारी पदमा रहनु त्यसले हुँदैन। त्यसले अनेक किसिमका जटिलताहरू, अन्तर्विरोधहरू, कम्प्लिकेसनहरू सिर्जना गर्छ। त्यसो भएको हुनाले केही निश्चित समयसम्म, निश्चित अवधिसम्म राम्रोसँग काम गर्ने र त्यो ठाउँबाट बिदा भएर अन्य कामहरू गर्ने, पोलिटिक्स त गर्ने तर कार्यकारी पदमा लामो समय रहन हुन्न भन्ने मैले डेमोक्रेसी सम्बन्धी कतिपय किताबहरू पढ्दा, अध्ययन गर्दाखेरि यो कुरा मैले पाएको छु र त्यो मलाई ठिक लागेको छ।
मलाई थाहा छ तपाईँले नवौं महाधिवेशनमा 70 वर्ष उमेर हद र दुई कार्यकालको हदको व्यवस्था तपाईँ आफैले महाधिवेशनमा प्रस्तुत गर्नुभएको थियो, त्यो प्रस्तावलाई पेश गर्नुभएको थियो।
त्यसो भएको हुनाले
त्यो एउटा तपाईँलाई नैतिक दबाब पनि त थियो।
हजुर, अब यो विषय सातौँ महाधिवेशनमा बहुपदीय प्रणालीको बारेमा केपी कमलले चाहिँ उठाउनु भएको सातौँ महाधिवेशनमा। पछि त्यसलाई हामीले कार्यदल बनायौँ र केपी कमल त्यसको संयोजक हुनुभयो र पार्टीको लोकतान्त्रिकरण गर्नको लागि के के कुराहरू चाहिँ हामीले अपनाउनु पर्ने हो, कस्ता कस्ता विषयहरू समेट्नु पर्ने हो भन्ने बारेमा निकै घनीभूत छलफल भयो। त्यसमा चाहिँ उहाँको अध्ययन, उहाँको संयोजकत्वमा त्यो कमिटी बन्दा त्यसको म पनि एउटा मेम्बर हो, त्यस बेलाको त्यो कार्यदलको म पनि एउटा सदस्य हुँ। अहिले चाहिँ अध्यक्षको उम्मेदवार हुनुहुन्छ
शङ्कर पोखरेल पनि, ईश्वर पोखरेल पनि हुनुहुन्थ्यो, हो हो,
ईश्वर पोखरेल, उहाँ त्यसको हुनुहुन्थ्यो, अरू अरू पनि हुनुहुन्थ्यो, सबैको नाम नलिउँ। त्यो भएको हुनाले हुनुहुन्थ्यो, भीम रावल हुनुहुन्थ्यो, अब अनेक विभिन्न साथीहरू।
विष्णु पौडेल पनि त्यसमा हुनुहुन्थ्यो, शङ्कर पोखरेल पनि त्यसमा हुनुहुन्थ्यो, भीम रावल हुनुहुन्थ्यो।
त्यसमा हामीले निकै धेरै छलफल गरेका छौँ, निकै धेरै छलफल गऱ्यौँ र गर्दाखेरि चाहिँ हामीले त्यसमा दुई कार्यकालको विषय, उमेर हदको विषय, 70 उमेरभन्दा पनि उमेर हदको विषय चाहिन्छ चाहिँदैन, उमेर चाहिन्छ चाहिँदैन, त्यो कुनै आवश्यक चिज हो कि होइन, यसबारे धेरै लामो छलफल हो। अनि दुई कार्यकालको विषयको चाहिँ त्यसको प्रभाव के हो, लगातार बस्दा के हुन्छ भन्ने कुरा पनि चाहिँ आए। अनि एकदम चाहिँ कुनै त्यस्तो अपरिहार्य व्यक्तित्वको कुरा पनि उठ्यो, हुनसक्छ कोही पार्टीले नभई नहुने, तर वैज्ञानिक कुरा के हो भन्दाखेरि चाहिँ कोही पनि व्यक्ति अपरिहार्य हुँदैन, उसको विकल्पमा अनेक धेरै मान्छेहरू हुन्छन्। तर हामी पार्टी कसरी चलाएको छौँ भन्ने आधारमा चाहिँ लिडरसिप तयार हुने नहुने भन्ने कुरा पार्टी कसरी चलाएको छ भन्ने आधारमा तय हुन्छ।
ईश्वर ज्ञवालीजी, एकछिन है, जस्तो अहिले केपी शर्मा ओलीले सबैभन्दा उदाहरण दिने दलिल पेश गर्ने नेताहरू चाहिँ छिमेकी भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, छिमेकी चीनका राष्ट्रपति सी जिनपिङ, मित्र राष्ट्र रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, सबै 70 वर्ष क्रस गरेका नेताहरू छन्।
हजुर,
एक दुई वर्षले कोही जेठा कोही कान्छा होलान्, होइन, सबैले त्यत्रा ठुला ठुला देशहरू हाँकिरहेका छन्। मैले हाँक्न सक्दिनँ, म शारीरिक रूपमा स्वस्थ छु, सक्रिय छु, मैले विचार दिन सक्छु, नेतृत्व दिन सक्छु भने म किन पछाडि हट्ने भन्ने उहाँ कुरा गर्नुहुन्छ कि?
होइन, उहाँको खण्डन गर्न चाहेको होइन मैले, तर म के कुरामा चाहिँ एकदम दृढ छु भने सत्तामा र पार्टीको सत्ता र सरकारको सत्तामा एकजना व्यक्ति त्यसको मुख्य जिम्मेवारीमा, त्यसको पदाधिकारीमा लामो समय कुनै हालतमा रहनु हुँदैन। त्यसका अनेक विकृति, विसङ्गति, अनेक कम्प्लिकेसनहरू छन्, त्यसका जटिलताहरू छन् र त्यस्तो जो कुनै ठाउँमा जो लामो अवधिमा जो बसेको ठाउँहरूमा त्यसका चाहिँ नकारात्मक प्रभावहरू कति परे भन्दाखेरि दर्जनौँ दर्जनौँ त्यसले नकारात्मक प्रभाव पारेका उदाहरण संसारभरि दिन सकिन्छ।
त मुख्य मुख्य उदाहरण राखिदिनुहोस् त आज, किनकि एउटा मुख्य गाँठो यो उमेरलाई लिएर छ क्या।
त्यसो भएर त्यसो
कतिपय नेताहरू भन्नुहुन्छ उमेरमा के छ र, शरीर बलियो छ, तपाईँको स्मरण शक्ति राम्रो छ, विचार राम्रो छ, उच्च आवाजमा बोल्न सकिन्छ भने के फरक पर्छ, के मैदानमा गएर खेल्ने त होइन, दौडिन जाने त होइन भन्नुहुन्छ।
नेतृत्व गर्नको लागि उमेर प्रमुख होइन, विचार प्रमुख हो अवश्य पनि।
हो
अहिले म यसबारेमा धेरै छलफल गर्न चाहन्न। उमेर भनेको सैद्धान्तिक विषय होइन, यो प्राविधिक विषय हो अवश्य पनि। तर उमेर भनेको यो चाहिँ बायोलोजिकल कुरा पनि त हो नि, होइन?
हो,
उमेर भनेको बायोलोजिकल कुरा हो कि होइन? बायोलोजिकल कुरा हो अनिवार्य रूपमा। अनि मान्छेलाई मर्नुपर्छ कि पर्दैन?
पर्छ,
पर्छ। यसको तात्पर्य के? यसको तात्पर्य के हो भनेदेखि मान्छेको हरेक वस्तुको के हुन्छ भन्दाखेरि त्यो जति पुरानो हुँदै जान्छ त्यसका कतिपय कुराहरू कमजोर हुँदै जान्छन् र अनि अन्तिममा ऊ के हुन्छ, डेथ हुन्छ, त्यसको अन्तिममा त्यो समाप्त हुन्छ। ती क्रमशः कमजोर हुँदै जान्छन्, एकैचोटि हुँदैन, क्रमशः कमजोर हुँदै जाने क्रम चलिरहेको हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि धेरै चिज कमजोर हुँदै गइरहेको हुन्छ, मान्छेलाई म बलियो छु भन्ने मान्छेलाई लागिरहेको हुन्छ, किनकि उसको विचार बलियो हुन्छ, विचार बलियो हुन्छ।
इच्छा शक्ति बलियो हुन्छ।
अवश्य पनि एकजना 90 वर्षको वृद्ध हुनुहुन्छ, तर विचारमा उहाँ के हुनुहुन्छ, एकदम दृढ हुनुहुन्छ। अहिले पनि तपाईँ यस्तो सर्वे गर्न सक्नुहुन्छ, 90 न 95 वर्षको चाहिँ वृद्ध वृद्धाहरू हुनुहुन्छ, तर तपाईँ चाहिँ वैचारिक रूपमा हेर्नु भने
90 वर्षमा त मलेसियामा मोहम्मद महाथिर प्रधानमन्त्री नै बन्नुभयो।
भए तर अन्तिममा असफल भए फेरि यो पनि हेर्नु पर्यो। उदाहरण त एक बेलाको महाथिर मोहम्मद र 90 वर्षको उमेरमा चाहिँ फेरि फर्केर आएको महाथिर मोहम्मद कति ठुलो अन्तर छ, कति ठुलो ग्याप छ।
हो,
उहाँ चाहिँ त फेरि पहिलेको जस्तो महाथिर हुनुपर्ने हो नि। उहाँको हिजोको इतिहास कहाँ गयो पछि चाहिँ फेरि उहाँ सत्तामा फर्केपछि, त्यो बुझ्ने कि नबुझ्ने? बुझ्ने। जवान अवस्थाको महाथिर मोहम्मदको त्यसो भएर
तर जवान नेताले पनि देश सम्हाल्छन् भन्ने त हुँदैन रहेछ नि, होइन? जस्तो अहिले हामी युक्रेनमा हेरौँ न,
है यो चाहिँ म चाहिँ उमेरको बारेमा धेरै डिबेट गर्न चाहन्न, तर एउटा कुरा सत्य कुरा के हो भन्दाखेरि म चलाउँछु भन्दैमा अब मैले चाहिँ भनौँ राजाले त एक्लै देश हाँकेका हुन् नि, राजाले त बुढो हुँदासम्म देश हाँकेका हुन् नि, कि हामी त्यस्तै हुनु खोज्या र? राजाले जीवनभर पावर एक्सर्साइज गर्नुहुन्छ कि हुँदैन? यो उमेर सुमेरको कुरा होइन। तपाईँ कति समयसम्म पावर एक्सर्साइज गर्नुहुन्छ, लामो समय तपाईँ पावर एक्सर्साइज गर्न थाल्नुभयो भने, त्यो सिस्टम बसाउने हो भने त्यसले डेमोक्रेसीलाई अप्ठ्यारो पार्छ। दुनियाँमा यसका सयौँ उदाहरणहरू छन्। अहिले कहाँ उदाहरण कहाँ कहाँ दिने, त्यसको खोजौँ न, त्यसो भए अध्ययन गर्नु न, बनाऊ कसैले त्यसबारेमा पिएचडी गर्नुहोस् न, कसैले पिएचडी गर्नुहोस् न। लामो समय
यो बारेमा त अध्ययन र अनुसन्धान गर्नै पर्ने भएको छ।
होइन, लामो समय सत्तामा बस्दाखेरि त्यसले पारेका नकारात्मक प्रभावहरू संसारमा कहाँ कहाँ छन् त्यसको राम्रो अध्ययन गरौँ, कसैले पिएचडी गरौँ र लामो थेसिस बनाऊँ।
त्यो नेपालै छ नि, केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देवालले म्युजिकल चेयर बनाउँदाखेरि यो देशको हालत भएको त उदाहरणै छ नि, हाम्रो देशै छ।
अनि अरू संसारमा हेर्नुहोस्, मेरो भनाइ के हो भन्दाखेरि लामो समय, सुरुदेखि मैले भनेको छु तपाईँलाई, लामो समय सत्ता, पार्टी सत्ता र राज्य सत्तामा लामो समय व्यक्ति, एकजना व्यक्ति बस्नु त्यो फलदायी हुँदैन। उहाँले निश्चित समयसम्म, कति हो त्यो, 10 वर्ष म्याक्सिमम, कति 15 वर्ष, तपाईँ निश्चित सर्टेन समयसम्म तपाईँ बस्नुहोस्, त्यस बेला राम्रो काम गरेर देखाउनुहोस्, त्यसपछि तपाईँले छोड्नुपर्छ। तपाईँको सत्ताको कुर्सी तपाईँको पेवा हो र पार्टीको सत्ता तपाईँको पेवा हो। राजाले जसरी सञ्चालन गरेका थिए कि म बाँचुन्जेल देश चलाउँछु, म एक्लै देश चलाउँछु, राजाले देश एक्लै चलाउँथे कि हामी त्यस्तै गर्नु खोज्या हो? राजाले बाँच्दासम्म देश चलाउँथे, हामी त्यस्तै गर्नु खोज्या हो? यद्यपि राजा हुनु र हामी हुनु फरक छ। नागरिक हामी जनताको छोराछोरी हुने हो, प्रधानमन्त्री या पार्टी अध्यक्ष भनेको त जनताको छोराछोरी हुने हो। तर हामी पावर एक्सर्साइज जीवनको लामो अवधिसम्म पावर एक्सर्साइज गर्न मिल्छ, हुन्छ, त्यस्तो गर्नु सकिन्छ। त्यसो भएको त्यसको लिमिटेसन, मैले के भन्यो भने 70 वर्षै उमेर भन्न खोजे होइन, त्यसको लिमिटेसन हुनुपर्छ, कतिपटक बस्ने त्यसको लिमिटेसन हुनुपर्छ हो।
युवराज ज्ञवालीज्यू, केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष बन्नको लागि प्रयास गरिरहनु भएको छ।
यो
त्यो आश्चर्यको विषय, त्यो दुःखको विषय नहुन सक्छ। दुःख र आश्चर्यको विषय चाहिँ के हो भन्दाखेरि उहाँ नै संयोजक बनेको कार्यदलले 70 वर्ष उमेर हद राख्यो, दुई कार्यकालको हद राख्यो र उहाँले आफूले त्यसलाई च्यातेर उहाँ तपाईँको तेस्रो पटक उठ्दै हुनुहुन्छ।
हो राख्यो
त्यति मात्र होइन, 3 महिना अगाडि जुन विधान महाधिवेशन भयो, ललितपुरको गोदावरीमा जुन विधान महाधिवेशन भएको थियो, विधान महाधिवेशनले केन्द्रीय कार्य समिति 15 सदस्यीय बन्ने भन्ने कुरा भएको थियो।
होइन, पदाधिकारी
3 महिना पदाधिकारीको सङ्ख्या 15 जनाको हुने भन्ने कुरा थियो।
गरेकै हो,
अस्ति सचिवालय बैठकमा त्यो प्रस्ताव पेश गरियो, त्यहाँबाट अस्वीकृत भयो।
गरियो
त्यसपछि तपाईँहरूको बन्द सत्रमा आएर त्यसलाई फेरि उल्टाइयो, त्यो निर्णयलाई उल्टाइयो।
हो, यथार्थ हो। त्यो कार्यदलमा केपी कमल संयोजक भयो, कार्यदलमा पनि म थिएँ, अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यो कार्यदलको बैठक कार्यदलमा हामीले धेरै छलफल गरेर त्यो व्यवस्था गरे हो कि बढीमा जस्तै त्यति बेला माधव नेपाल हुनुहुन्थ्यो, उहाँले लामो समय पावर एक्सर्साइज गर्नुभयो पार्टीमा, लामो समय रहनुभयो।
हो,
लामो समय रहँदा रहँदै पनि उहाँको अझै लामो समय रहने इच्छा देखियो। हेर्नुहोस् है, उहाँ आफै लामो समयसम्म पार्टीको महासचिव हुनुभयो, उहाँको कार्यकालमा निकै राम्रा काम भएका छन्, त्यो एउटा पाटो हो। तर यस्तो स्थिति थियो कि माधव नेपाल छोड्ने हो भने उहाँको विकल्पमा कसले महासचिव चलाउने होला भन्ने आशंका थियो, कसले चलाउने होला, एउटा रिक्तता। र स्वयं माधवजीलाई कमरेडलाई के लाग्थ्यो भनेदेखि अब मैले यो पार्टीको नेतृत्व छोडेँ भने यो पार्टीको कुन हालत होला, कसले चलाउला, त्यो मनोविज्ञान मैले यद्यपि मैले उहाँलाई साथ दिएको हो, तर अन्तिम अन्तिम स्थितिमा आउँदाखेरि चाहिँ म त्यो पाउँथेँ कि म भइनँ भने यो पार्टी के होला, किन त्यस्तो भयो हो, त्यस्तो स्थिति आउन दिनु हुँदैन, त्यस्तो स्थिति हो।
कस्तो चलाउला?
अनि त्यसपछि त्यसबाट
आफू बाहेक अरूलाई नेतृत्वमा देख्दै नदेख्ने, क्षमतै नदेख्ने।
हो त्यस बेला केपी कमलले पनि यो कुरा उठाउनुभयो कि लामो समय रहनु हुँदैन भन्ने, लामो समय रहने, त्यसलाई हामीले त्यो पनि हामीलाई पनि त्यो जच्यो, मलाई पनि त्यो कुरो ठिक लाग्यो होइन।
त्यो कार्यदलमा प्रस्ताव कसको थियो? यो 70 वर्षीय उमेर हदको प्रस्ताव ल्याउने व्यक्ति को थिए? दुई पटकको कार्यकालको प्रस्ताव ल्याउने व्यक्ति को थिए? यो नवौं महाधिवेशनमा जुन तपाईँहरूले चाहिँ प्रस्ताव पेश गर्नुभयो,
त्यो कलेक्टिभ हो, सर्वसम्मति हो। नौ महाधिवेशनमा त्यो जुन प्रस्ताव पेश भयो त्यो सर्वसम्मति, केन्द्रीय कमिटीको सर्वसम्मति हो।
सर्वसम्मति हो, सर्वसम्मति थियो, तर कार्यदल ओके
बरु वामदेव गौतमले यो उमेर हद हुँदैन होइन, म चाहिँ के भन्दा जति धेरै बुढो भए पनि उसको चाहिँ के भन्दा विचार प्रमुख हो, उमेर होइन भनेर भन्नु, विचार प्रमुख हो भन्ने कुरा त त्यो त अकाट्य कुरा हो।
हो,
तर जवान मान्छेको विचार राम्रो हुन सक्दैन, त्यसो भए बुढाको मात्रै हुन्छ विचार। 90 वर्षको मान्छेको एकदम उन्नत स्तरको विचार हुन्छ, 80 वर्षको मान्छेको उन्नत स्तरको विचार हुन्छ, 50 वर्षको युवाको उन्नत स्तरको विचार हुँदैन। त्यो 90 वर्षको अनुभवी नेताभन्दा
अनुभवसहितको विचार हुन सक्छ, तर आधुनिक विचार, परिष्कृत विचार त युवाको हुन सक्छ।
मेरो मान्यता के हो भने सुन्नुहोस्, आजको युग नयाँ युग हो, विज्ञान र प्रविधिको युग हो, एकदम फास्ट प्रगति भइरहेछ। यसलाई यो नयाँ युगलाई सबभन्दा बढी क्याच गर्न सक्ने, ट्याकल गर्न सक्ने, ग्रहण गर्न सक्ने उमेर हद, उमेर कुन चाहिँ हो भन्दाखेरि हामी होइनौँ मान्नुपर्छ। मेरो नातिले मैले भन्दा धेरै टेक्नोलोजी मेरो नाति बच्चाले प्रयोग गर्न थालिसक्यो।
हो,
हरेक घरमा मेरो नाति भन्नाले हामी नेपाली छोरा नाति पुस्ताहरू यति एडभान्स भएको छ कि आफैले आफैलाई समीक्षा गरौँ कि जतिसुकै म विचारमा उन्नत छु, म चाहिँ 50 वर्ष राजनीति, 55 वर्ष, 60 वर्ष राजनीति गर्छु भने पनि कतिपय यस्ता चाहिँ आधुनिक कुराहरू छन्, नयाँ कुराहरू छन्, त्यो कुरा हाम्रा बच्चाहरू 2-3 क्लासमा पढ्ने बच्चाहरूले त्यसलाई ग्रास्प गरिसके, तिनले ग्रहण गरिसके, टिपिसके।
नाति पुस्ताको हामी कुराकानी गरिरहेका छौँ।
अब तिनीहरूमा यदि तपाईँले Marxist theory, scientific theory, world outlook, विश्व दृष्टिकोण, वैज्ञानिक विश्व दृष्टिकोण तपाईँले हालिदिनु हो भने आधुनिक प्रविधि र साइन्स र प्रविधिलाई राम्रोसँग सञ्चालन गर्न सक्ने बुझ्ने युवालाई हामीले विश्व दृष्टिकोण, वैज्ञानिक विश्व दृष्टिकोण चाहिँ हालिदिन सक्यौँ भनेदेखि त त्यो कति उन्नति स्तरको मान्छे हुन्छ। त्यसो भएर मेरो मान्यता के हो भनेदेखि चाहिँ त्यो आधुनिक युवाहरूलाई, नयाँ युवाहरूलाई हामीले दिनुपर्ने कुरा के हो त भन्दाखेरि मार्क्सिस्ट दृष्टिकोण दिनुपर्ने हो, वर्ल्ड आउटलुकको दृष्टिकोण दिनुपर्ने विश्व।
अब यहाँनिर अर्को एउटा दुःखको विषय के भने नि युवराज ज्ञवालीज्यू,
त्यसो गर्यो भने त्यो धेरै स्तरीय हुन्छ। त्यो
यही कुरा तपाईँ पार्टीको उपाध्यक्ष हुँदाखेरि, तपाईँ पदाधिकारी हुँदाखेरि किन पार्टीमा राख्नु भएन, किन सार्वजनिक मञ्चमा राख्नु भएन, किन सञ्चार माध्यममा बहसमा ल्याउनु भएन? तपाईँ अब पदाधिकारीबाट सन्यास लिइसकेपछि यी कुराहरूमा तपाईँ फेरि
म भन्दैछु, होइन होइन होइन, यस्तो होइन।
कहिलेकाहीँ त्यो कुराले घोच्छ होला नि।
मैले चाहिँ के भन्दा हो, यद्यपि तपाईँले भने जस्तो अहिले जस्तै गरेर ल्याउनु पर्थ्यो भने, तर म मात्रै होइन, हामी धेरैले फ्रम the very beginning, सुरुदेखि नै हामीले यो कुरा चाहिँ, जस्तै केपी कमलले उठाउनु भयो नि सातौँ महाधिवेशनमा बहुपदीय प्रणालीको कुरा उठाउनु भयो, त्यसमा म डिटेलमा जान चाहन्न। त्यहाँ बहुपद भन्नाले के के गर्न सोचियो थियो, गर्न खोजिएको थियो भन्दा त्यसको आफ्नै त्यसको लामो व्याख्या छ, त्यता नजाउँ। तर उहाँले बहुपदीय कुरा उठाउनु भएकै हो अवश्य पनि, हामीले भन्दा पहिले नै उहाँले बहुपद उठाउनु भएको कुरा साँचो हो।
आजको दिनमा सैद्धान्तिक रूपमा मात्र छ त्यो पनि।
त्यसपछि त्यो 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 एउटा त्यो विषय पछि अब त्यसलाई चाहिँ त्यो बहुपदीयलाई अझ हामीले चाहिँ आठौँ महाधिवेशन आइपुग्दाखेरि त्यो कार्यदल बनाइसकेपछि त्यसलाई अझ व्यवस्थित, अझ परिष्कृत गर्ने काममा चाहिँ हामी सबै लाग्यौँ, सबैका त्यहाँ विचारहरू मिसिएका छन्। त्यसो भएर त्यसरी मिसाउँदाखेरि चाहिँ हामीले आठौँमा बहुपदीय प्रणालीबाट हामी गयौँ र अनि त्यसपछि त्यसमा फेरि नौमा आइपुग्दाखेरि चाहिँ हामी यो चाहिँ 70 वर्ष उमेर हद, त्यसपछि दुई कार्यकालको कुरा पनि हामी गऱ्यौँ। त्यसमा कति साथीहरू बाहिरिनु पनि भयो, नेताहरू त्यति बेलै नै बाहिरिनु भयो त्यो उमेर हदको कारणले गर्दाखेरि।
हो,
त्यसो भएको हुनाले उमेर हद वास्तवमा थ्योरिटिकल कुरा होइन, यो एकदमै चाहिँ प्राविधिक कुरा हो। विचार प्राथमिकतामा हुनुपर्छ, त्यसमा कुनै विवादै छैन। तर नयाँ युवामा पनि तपाईँको भन्दा उन्नत विचार हुन्छ भन्ने पनि सोचिदिनुहोस्। 90 वर्षको अनुभवी नेताभन्दा 50 वर्षको नवयुवाको चेतना पनि अझ माथि हुन सक्छ भन्ने कुरा बुझिदिनुहोस्। मेरो भनाइ यही हो, उन्नत चेतना हुनैपर्छ उसको। नवयुवा नेता हुनको लागि उसको उन्नत चेतना हुनैपर्छ, डेमोक्रेटिक मतलब लोकतान्त्रिक दृष्टिकोण हुनैपर्छ, मार्क्सवादी दृष्टिकोण हुनैपर्छ, वैज्ञानिक सोच हुनैपर्छ, त्यो अनिवार्य विषय हो। तर त्यो नयाँ होस् र त्यो विचारसहितको लेस भएको मान्छे होस् भयो भने अझ त्यसले राम्रोसँग हाँक्न सक्छ भन्ने मेरो ठहर हो। त्यो कुरा मैले पार्टीमा राखिरहेँ। तपाईँले सोध्नुभयो, पार्टीमा त प्रत्येक कुरो पटक पटक राखियो, यो विधान बनाउँदाखेरि राखियो, विधान महाधिवेशनभन्दा अगाडि राखियो, लिखित रूपमा दिएको छु, मैले बोलेर दिएको छु, यो कुरा म मान्दिनँ भनेको छु। अब जहाँसम्म चाहिँ पार्टीमा छलफल चल्ने बित्तिकै मिडियामा गइहाल्ने, बोलिहाल्ने, दिइहाल्ने, पत्रकार जम्मा गरी गइहाल्ने एक खालको कसैको चलन हुन्छ, स्वभाव हुन्छ। मेरो स्वभाव कस्तो हो भन्दा पार्टीमा राख्ने, कसैले पत्रकारले सोध्यो भने जवाब दिने, खोजी खोजी हिँड्ने चाहिँ मेरो स्वभाव कहिल्यै पनि भएन।
ओके, त यो पटक कतिपयले भन्छन् युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य, केशव बडाल कहाँ जित्नुहुन्थ्यो र पदाधिकारीमा उम्मेदवारी दिने, कहाँ ओलीले पत्याउनुहुन्थ्यो र उहाँले उम्मेदवारी दिने, कहाँ ईश्वर पोखरेलले पत्याउनुहुन्थ्यो र स्थान दिने, त्यही भएर त बाहिरिनु भएको भन्नुहुन्छ नि त।
त्यसले गर्दाखेरि तपाईँले थाहा पाउनु भएन। यति सजिलो कुरा चाहिँ म चौथो महाधिवेशनदेखि चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँमा पनि म कहिले हारेको छैन पार्टीभित्र। कम्पिटिसन गरेर कतिपय बेला सर्वसम्मति भयो, सर्वसम्मति भए पनि त नेताहरूले यो मान्छे चाहिन्छ भनेर नि ल्याए। र कसैलाई कहिले आजसम्म यो सार्वजनिक रूपमा भन्दैछु, मलाई यो पदमा ल्याइदिनुहोस्, मलाई मन्त्री बनाइदिनुहोस्, मलाई टिकट दिनुहोस्, मलाई सांसद बन्नुहोस्, मलाई केन्द्रीय कमिटीमा ल्याइदिनुहोस्, मलाई पदाधिकारी ल्याइदिनुहोस्, म सार्वजनिक रूपमा भन्न चाहन्छु, जानकारी गर्न चाहन्छु, मैले आजसम्म कसैलाई भनेको छैन र कसैले मलाई प्रस्ताव गर्नुभयो भने त्यो उहाँले मलाई मेरो मूल्याङ्कन गरेर गर्नुभएको छ जहिले पनि।
तर तपाईँहरू जस्ता इमान्दार, तपाईँहरू जस्ता सरल वैचारिक नेताहरू त टिक्नको लागि एमालेमा त मुस्किल रहेछ, गाह्रो रहेछ नि, होइन?
त्यसो भएको हुनाले त्यसो अहिले तर अहिले मैले छोडेको होइन। अहिले मैले चाहिँ दुई कार्यकालभन्दा बढी पदाधिकारीमा रहनुहुन्न भन्ने जुन
त्यो इमान्दारिता तपाईँले प्रस्तुत गर्नुभयो, नैतिकता तपाईँले प्रस्तुत गर्नुभयो।
हिजोदेखिको जुन आफ्नो मान्यता हो त्यो मेरो मान्यता हो, म त्यसमा कन्भिन्स छु। त्यो मान्यता अरू साथीहरूको पनि हो, अरू नेताहरूको पनि हो र मेरो पनि हो। त्यसो भएर त्यो मान्यतामा म अडिएको मात्रै हुँ, म भागेको पनि होइन, निराश भएको पनि मात्रै, हार्छु भन्ने डरले पनि होइन।
आजको दिनमा नेकपा एमालेलाई हेर्नुहोस् त कुन तहमा अवस्थामा पुगेछ। नेकपा एमालेमा केपी शर्मा ओलीको एउटा वैचारिक नेताको रूपमा, त्यो प्यानलको, त्यो पक्षको वैचारिक नेताको रूपमा कहलिएका नेता, एउटा इमान्दार छवि बनाएका नेता प्रदीप ज्ञवाली महाधिवेशन स्थलबाट रुँदै रुँदै घर जानु परेको अवस्था छ।
मैले तपाईँले नाम लिइहाल्नुभयो, कमरेड प्रदीप ज्ञवाली। प्रसङ्गवश गुल्मी जिल्लाको म चाहिँ सचिव हुँदाखेरि पञ्चायतकालमा उहाँ सदस्य हुनुहुन्थ्यो। निकै नजिकका हामी साथीहरू कमरेडहरू थियौँ। हामी भोकै हुँदा दुवै भोकै बस्यौँ, कैयौँ समय एउटै बिछौनामा सुत्यौँ। कसैले हामीलाई अलग अलग बिछौना दिने ठाउँै थिएन गरिबका झुपडीहरूमा। भोकै हाँदा हामी भोकै हिँड्यौँ, दुःख पाउँदा दुःखै पायौँ,
कैयौँ पटक भोकै सुत्नुभयो,
किन नहुने। त्यस्ता चाहिँ कैयौँ क्षणहरू समय गुन्दरीमा मात्रै।
गुन्द्री ओछ्याएर सुत्नुभयो।
त यो त्यो त्यसरी एउटा निकट भएर हामी सँगै काम गरेका मान्छे हौँ। यसको तात्पर्य के हो भनेपछि
तपाईँ कुनै विद्यालयका हेडमास्टर हुनुहुन्थ्यो, उहाँ निमाविका शिक्षक हुनुहुन्थ्यो।
हजुर उहाँ त प्राथमिक विद्यालयको शिक्षक हुनुहुन्थ्यो, उहाँले त्यहाँबाट राजीनामा दिनुभयो।
हो,
म हाई स्कुलको हेडमास्टर थिएँ, म त्यहाँबाट राजीनामा दिएको थिएँ।
तपाईँ जिल्लाको सचिव हुनुहुन्थ्यो, गुल्मी जिल्लाको सचिव हुनुहुन्थ्यो, होइन?
र मैले यो लामो म गुल्मी जिल्लाको सचिव थिएँ त्यस बेला, र हामी सँगै त्यसरी सँगसँगै काम गरेका हौँ, लामो समय काम गरेका हौँ।
हो
यसको तात्पर्य के? उहाँले पनि मलाई राम्रोसँग चिन्नुहुन्छ र मैले पनि उहाँलाई चिन्छु राम्रोसँग।
हो।
त्यसो भएर उहाँ अत्यन्त अध्ययनशील व्यक्तित्व, पहिल्यैदेखि साहित्यमा धेरै रुचि, पढाइमा अत्यन्त रुचि, लेखनमा यो जुन क्षमता जो तपाईँ हामीले देखिरहेछौँ त्यो त्यति बेलादेखि क्षमता विकास भएको क्षमता हो नि, त्यति बेलादेखि।
तर त्यस्ता मान्छेहरू, तपाईँहरू जस्ता मान्छेहरूले एमालेमा उपयुक्त स्थान किन पाउँदैनन्?
अनि त्यसो भएर एउटा धेरै एउटा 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 निकै राम्रो सम्भावना भएको व्यक्ति अब तपाईँहरू दुनियाँ सबैले चिन्नु भएको छ।
हो,
तर मैले सुने त्यो अहिले तपाईँले भने जस्तो चिनी हो होइन, मैले त त्यो अब त्यो रुँदै हिँडेको भन्ने कुरा के हो मलाई थाहा छैन। तर यति कुरा मलाई थाहा भयो,
तपाईँको कुरा हुन पायो कि पाएन पछिल्लो पटक यो जुन घटनाक्रम आइसकेपछि?
मलाई थाहा भयो कि तपाईँले कुन उसमा चाहिँ उम्मेदवारी दिनुभयो भनेर मैले सोद्धाखेरि मैले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएँ भनेर जो बाहिर आएको सूचना जुन सत्य हो भन्दा सत्य हो, मैले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएँ भनेर भन्दाखेरि त्यो न्युज पढ्दा मलाई धेरै दुःख लाग्यो, साँच्चै भन्नुहुन्छ, छोयो मलाई। र उहाँलाई सोधेँ मैले, अब रुँदै हो कि होइन भन्ने सोधिनँ मैले, त्यो हो कि होइन, त्यो त्यतातिर म गइनँ। हेर्नुहोस्, अरू कुरा धेरै भन्नु पनि कुरा आवश्यक थिएन। तपाईँले चाहिँ के केन्द्रीय सदस्यमा मात्रै दिएको भन्दा दिएको हो भन्नु, बस। त्यसको मिनिङ छ, त्यसको अर्थ छ।
रुनुभयो भएन, त्यो त्यतातिर म जान चाहन्न, हो कि होइन त्यो कुरा। अनि तर अब त्यति बेला हामी यसरी सँगै काम गरेको
अवश्य पनि उहाँ विक्षिप्त त हुनुहुन्छ। तपाईँले कुराकानी गर्दा उहाँ कुन मेन्टालिटीमा हुनुहुन्थ्यो, कुन मानसिक स्तरमा हुनुहुन्थ्यो? उहाँ
दुःख थियो, दुखी मानसिकता हो, दुखी मानसिकता हो।
विक्षिप्त अवस्थामा हुनुहुन्थ्यो।
के कारणले, के छ कारण, त्यसका कारणहरू के हुन्? एउटा उदाहरण हो यो एउटा उदाहरण हो। त्यस्तो दुःख हुने मान्नेहरू कति होलान्? मैले भर्खर चाहिँ महाधिवेशनबाट फर्किँदै गर्दाखेरि दुईजना साथी भेट भयो, नाम लिन्न मैले, लामो समय पार्टीमा काम गरेका साथीहरू, योग्य क्षमतावान साथीहरू, मैले सोचेकै थिइनँ।
हुन्छ,
तपाईँले केमा उम्मेदवारी दर्ता गर्नुभयो, प्रसङ्गवश भेट भयो, त्यस्ता कति होलान् भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नु भने हामी उम्मेदवारी पनि दिएन अरे। केन्द्रीय सदस्यहरू, केन्द्रीय सदस्य भइरहेका मान्छेहरू, काम गरिरहेका मान्छेहरू, जिम्मेवारी लिएका मान्छेहरू, हामीले उम्मेदवारी दिएनौँ। दुईटा समूहमध्ये कतै पनि दिनु भएन, दिएनौँ। किन दिनु भएन भन्दाखेरि उहाँले केही गुनासोहरू गर्नुभयो र त्यस्ता त्यस्ता साथीहरूले अब त्यतै दिन मन लागेन,
जस्तो कि उहाँहरूको गुनासो के थियो? होइन, गुनासोमा त दिन मन लागेन भन्ने हुँदैन नि, केही गुनासोहरू हुन्छ नि त, होइन?
त्यो दिन मन काम गर्ने क्षमता भएका युवाहरू, काम गर्ने क्षमता भएका युवा भन्नाले चाहिँ बुढो नभइसकेका पुराना साथीहरू, केन्द्रीय कमिटीका सदस्यहरू, भइराखेका काम गरिरहेका मान्छेहरू होइन, तपाईँले किन उम्मेदवारी दिनु भएन भन्दाखेरि दिन मन लागेन, दिएन। अर्थात् दुखी हुँदै दुखी हुँदै उहाँहरूले भन्नु, दुईजना भेट भयो मेरो, अब यस्ता कति छन्, अझ त्यो त थाहा होला हो। यसको यो सङ्केत राम्रो होइन। किन यस्तो भयो, किन मान्छेको मन दुख्यो, किन त्यसलाई म्यानेज गर्न सकेनौँ हामी?
उकुस मुकुस रहेछ है एमालेमा त अहिले।
यद्यपि सबै सन्तुष्ट हुँदैन हेर्नुहोस्, किन सबैलाई पद चाहिएको हुन्छ।
हो,
अहिले नेताहरू पार्टी पुरानो भयो, नेता पनि पुराना भए। अनि अर्को कुरा के भयो हाम्रो पार्टीमा भन्दाखेरि कैयौँ पुराना नेताहरू, कैयौँ पुराना मान्छेहरू, पार्टी निर्माण गरेका मान्छेहरू, क्षमता पनि भएका मान्छेहरू, योग्यता पनि भएका मान्छेहरू तल परदेशमा बसिरहेछन्। उनीभन्दा धेरै पछि पार्टीमा आएकाहरू, कम योगदान भएकाहरू, त्यो क्षमता नभएकाहरूको एउटा पङ्क्ति पार्टीको माथिल्लो तहमा बसिरहेको उनीहरूले देखिरहेछन्। क्षमतावान मान्छे नयाँ आउनु ठिक हो, योग्य मान्छे, योग्यतम मान्छे नयाँ आउनु, पुराना हट्नु ठिक हो, त्यो म त्यसमा त्यो पक्षमा छु म। तर त्यो खालको योग्यता पनि होइन, त्यो खालको क्षमता पनि होइन, कुन्नी के के कारणले है, म त्यता जान चाहन्न, कारण मलाई थाहा छ, सबै डिस्क्लोज गर्न चाहन्न म।
मनी मसल यस्तै केही होला,
कारण त मलाई थाहा छ नि, त्यो पार्टीमा यो तहमा बसेर काम गरेका मान्छेलाई थाहा हुँदैन, थाहा हुन्छ, कारण त मलाई थाहा छ।
तर डिस्क्लोज गर्न चाहनुहुन्न। तर आज त गरिदिनुहोस् न, अब तपाईँ सक्रिय भनेको पदाधिकारी तहमा नबस्ने भनिसकेपछि तपाईँलाई के को डर?
गलत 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 तौर तरिकाहरू अपनाइयो, त्यहाँ योग्यता र क्षमताको कुरा भएन। त्यहाँ के हो भन्दाखेरि चाहिँ अमुक नेताको सबभन्दा नजिकको हुन्छ, अमुक नेताको सबभन्दा नजिकको हुन्छ, त्यो प्राथमिकतामा पर्ने भयो होइन। अमुक नेताको चाहिँ पूजा गर्ने, प्रशंसा गर्ने, गुणगान गर्ने बढ्ता कसले गर्छ त्यो चाहिँ योग्य भयो। आलोचनात्मक दृष्टिकोण राख्ने, यो भएन है भन्ने, पुगेन है भन्ने अयोग्य भयो छोटकरीमा। त्यो क्वालिटी उसको छ, पार्टीप्रतिको निष्ठा, आचरण, व्यवहार ठिक छ, क्रियाशीलता छ, तर उसको एउटा योग्यता
तपाईँले भन्नु खोज्नु भएको चाहिँ जसले अब गुन्डुमा लिएर गए केपी शर्मा ओलीलाई कुटी बनाइदिए, उनीहरूले अवसर पाए।
त्यो त्यसरी म भन्न चाहन्न, त्यसरी भन्न चाहन्न। तपाईँले पनि बुझ्नु भएको छ, अरूले दुनियाँले बुझ्नुहोस्, म त्यसरी भन्न चाहन्न। म त्यो मेरो नेचरै छैन। फेरि कसै कसैले त्यसरी पनि बोल्छन्, म त्यसरी कहिले पनि बोल्दिनँ। चुनावको बेला 48 सालमा म दाङबाट चुनाव उठ्दा खुमबहादुरजीलाई एक शब्द मैले कहिले पनि खुमबहादुरको नाम लिइनँ। उहाँको क्यारेक्टर त थाहा थियो, तर साथीहरूले त बेसकरी भन्थे, तर मैले कहिल्यै पनि उहाँको नाम लिइनँ, लिनु मन लागेन व्यक्तिलाई। म नेपाली काङ्ग्रेसको
एमालेमा त नेताहरू डाइरेक्ट डाइरेक्ट भाषण गर्छन् नि त, होइन? टाउकोमै बज्रिने गरी भाषण गर्छन्, नामै लिएर मुखै छोडेर पनि भाषण गर्छन् कतिपय अवस्थामा,
त्यो संस्कृति विकास गर्नु हुँदैन।
त्यो गोलीभन्दा चर्को भाषण गर्छन्।
हामीले कस्तो संस्कृतिको विकास गर्ने, कस्तो संस्कारको विकास गर्ने?
त्यो तपाईँलाई महसुस हुन्छ होला नि।
पार्टीले पार्टी कार्यकर्ता मात्रै प्रशिक्षित गर्ने होइन। मेरो विचार के हो भन्दाखेरि पार्टी यति ठुला पार्टीहरूले सिङ्गो पिपुललाई एजुकेट गर्ने हो, आम जनतालाई प्रशिक्षित गर्ने हो। हाम्रो आचरण ठिक हो, जनताले त्यो शिक्षण हामीबाट
नेता भनेको विचारमा, आचरणमा, सिद्धान्तमा, सबै कुरामा नेता हुन सक्नु पर्दछ।
सबै कुरामा नमुना। नेता भनेको चाहिँ हरेक कुरामा नमुना बन्नुपर्छ जनताको नजरमा, जनताको नजरमा नमुना बन्नुपर्छ, विचारमा बन्नुपर्छ, आचरणमा बन्नुपर्छ, व्यवहारमा बन्नुपर्छ, बोलीचालीमा बन्नुपर्छ, वर व्यवहारमा बन्नुपर्छ, खानपिनमा बन्नुपर्छ, हिँडाइ डोलाइ बसाइ आदि कुरामा एउटा नमुना बन्नुपर्छ।
हो।
किनकि हामी कुनै स्वार्थ पुरा गर्नुको लागि राजनीति होइन, जनताको सेवा गर्नु बाहेक हाम्रो लक्ष्य उद्देश्य केही पनि होइन। यो बुझाइ मेरो बुझाइ के हो
आजकलका कम्युनिस्टका नेताहरूको बसाइ, आजकलका कम्युनिस्टका नेताहरू बस्ने चेयर देख्यो भने एकचोटि जिब्रो टोक्न मन लाग्छ। त्यो राजा महाराजा बसेका भन्दा पनि भव्य आलिसान तपाईँको चाहिँ काउजहरूमा, सोफाहरूमा, त्यो सिंहासनमा उहाँहरू बस्नुहुन्छ।
त्यो उहाँहरूले सोच्नु पर्यो, उहाँहरूले सोच्नु पर्यो। सादा जीवन हुनु पर्यो, उच्च विचार हुनु भन्दाखेरि भाषण गर्ने सादा जीवन उच्च विचार के भने हो त्यो सादा जीवन उच्च विचार भने?
खोइ कम्युनिस्टका नेताहरू आजकल बस चढ्नको लागि पट्यार मान्छन्, प्लेन चढ्नुपर्छ, हेलिकप्टर चढ्नुपर्छ कुनै आफ्नो कार्यकर्ता भेट्न जानको लागि, खानाको लागि 3 स्टार 5 स्टार होटलमा जान्छन्।
म त बसै चढेर हिँडिरहेको छु, म त बसै चढेर हिँड्छु दैनिक। अहिले तपाईँले गाडी पठाउनु भयो, म गाडीमा आएँ, मलाई त केही भएको छैन त खै, मैले कसैले कुट्या पनि छैन, कसैले हक्लाएको पनि छैन, टेढो नजरले मलाई कसैले हेरेको छैन। म बसमा हिँड्छु दैनिक, टेढो नजरले यो युवराज ज्ञवाली हो एमालेको नेता भन्दाखेरि पनि मलाई मान्छेले गाली गर्ने कुरा छोडिदिनुहोस्, टेढो नजर हेरेको छैन, म बसमा हिँड्छु, म टेम्पोमा हिँड्छु, म सडक
कलङ्कीको त्यो निलो टेम्पोमा हिँड्नुहुन्छ तपाईँ।
बस मजाले आनन्दसँग। लाखौँ जनता हिँडिरहेछन्, म हिँड्नु कुन चाहिँ ठुलो कुरा हो? म कुन चाहिँ ठुलो कस्तो मान्छे
कति पुग्यो अहिले कलङ्कीबाट रत्नपार्कसम्मको भाडा?
जान्छु म चाहिँ अब तपाईँलाई भन्ने हो भने मैले ज्येष्ठ नागरिक कार्ड लिएको छु, कलङ्कीबाट रत्नपार्कको भाडा 15 रुपियाँ तिर्छु, ज्येष्ठ नागरिक कार्ड देखाउँछु मैले। अनि म तल भएँ त?
तपाईँ परिवारमा सोद्धा हुने तपाईँका सँगै आसपासमा बस्ने नेताहरूको रवाई खबाई, हिँडाई उठाइ बसाई अलि भव्य नै देखिन्छ, सुकिला मुखिला देखिन्छन्। देश विदेश जहाज हेलिकप्टर आसपासमा मसल मनी भएका मानिसहरू परिवारमा कसरी सोद्धा हुने अथवा छरछिमेकमा आजकल त त्यस्तै छ छरछिमेक पनि।
अब म मन्त्री भएँ, मन्त्री हुँदाखेरि गार्ड थियो, मैले मन्त्री भएको छोडेको अर्को दिन गार्ड पठाइदिएँ, मलाई चाहिँदैन, आवश्यक छैन। गाडी थियो, मन्त्री भएको अर्को दिन गाडी पठाइदिएँ, त्यसपछि बसमा चढेर हिँडेँ। मन्त्री पद छोडेपछि मैले गार्ड पनि लिइनँ र मैले गाडी पनि लिइनँ। मन्त्री भएको अर्को दिन मलाई हिँड्नु त पऱ्यो नि, पऱ्यो परेन? मन्त्री भएर आज साँझ बसेपछि अर्को दिन त हिँड्दाखेरि त हिँड्नु पऱ्यो, त बस चढ्नु पऱ्यो।
अब तपाईँहरू जस्ता नेताहरू त अपवाद भए होइन कम्युनिस्ट नेताको रूपमा।
अनि मन्त्री तपाईँ मन्त्री बस किन चढेको? मलाई धेरै पटक भन्ने मान्छेले, तपाईँ किन चढ्नुभयो त? यत्रो जनता बस चढेर हिँडिरहेको छ, म मन्त्री चढेर हिँड्नु हुँदैन। फोटो खिचेँ मान्छेले मलाई, यसरी फोटो खिचे। त्यो मेरो लागि गौरवको कुरा हो। म कुनै पपुलर मान्छे होइन, म पपुलिजममा विश्वास गर्दिनँ, म मेरो कर्तव्यमा विश्वास गर्छु, मेरो आचरणमा विश्वास गर्छु, निष्ठामा मैले विश्वास गर्छु। मलाई कसैले मान्छ मान्दैन मतलब छैन। मलाई एउटा के हो भन्दाखेरि मैले जिन्दगीमा नराम्रो काम गर्दिनँ, यदि गरिहालेँ झुक्किएर
ठिक छ, अब तपाईँको नजरमा केपी शर्मा ओली चाहिँ कस्ता नेता हुन्?
सके राम्रो काम। अहिले म व्यक्तिको टिप्पणी गर्न चाहन्न। हेर्नुहोस्, अहिले त्यहाँ
होइन, अहिले व्यक्तिको बारेमा कस्ता व्यक्ति हुन् भनेर भन्ने बेला नै यही हो कि महाधिवेशन हो। भोलि तपाईँले उहाँले निर्वाचनमा जित हासिल गर्दा पराजित हुँदाखेरि भनेर के अर्थ हुन्छ भन्नुहोस् त?
मैले त भने नि, मैले तपाईँलाई पहिले जवाब दिएँ।
अहिले तपाईँका प्रतिनिधिहरू, तपाईँका सहकर्मी साथीहरूलाई चिनाउने, देखाउने, आँखा खोल्ने बेला यही हो नि त। केपी शर्मा ओली कस्ता नेता हुन्, ईश्वर पोखरेल कस्ता नेता हुन्,
मैले तपाईँलाई के भन्छु भन्दाखेरि 48 सालको चुनावमा मैले खुमबहादुरको नामै नलिएको कुरा तपाईँलाई मैले भन्छु।
नामै नलिकन भन्नुहोस् न, हामी बुझ्छौँ ल।
म नेपाली काङ्ग्रेस
अहिले प्रतिस्पर्धा गरिरहेका दुई नेता, एक नेता कस्ता छन्, दोस्रो नेता कस्ता छन्, यसरी भनिदिनुहोस् न त।
दुवै नेताका केही राम्रा विशेषता छन्, केही कमजोरीहरू छन्।
पहिला कमजोरीबाट जाउँ न त।
अब म त्यता जान चाहन्न, अब अरू विषय सोध्नुहोस् न। व्यक्तिको बारेमा म टीका टिप्पणी मैले तपाईँलाई भनिसकेँ, मेरो नेचर त्यो आफ्नो आफ्नो
व्यक्तिको बारेमा उहाँहरू व्यक्ति मात्र होइन, राष्ट्रिय राजनीतिको तपाईँको जिम्मेवारी लिइसकेका व्यक्तिहरू, उहाँले आजको दिनमा अथवा महाधिवेशनमा नेतृत्व हासिल गर्दाखेरि देशको नेतृत्व गर्ने स्थानमा पुग्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सार्वजनिक व्यक्तित्वहरू हुनुहुन्छ।
यो देशको राजनीति
जवाफदेहिता उहाँसँग चाहिँ जनताले खोज्नुपर्छ, देशले खोज्नुपर्दछ। भले हामीले खोजेका छैनौँ होला त्यो ढङ्गबाट। त्यस कारणले गर्दा उहाँ व्यक्ति मात्र होइन, संस्था हो नि त। संस्थाको बारेमा टिप्पणी गर्न पाइँदैन।
केपी ओली पनि कमजोरी सहितको नेता हो। उहाँका धेरै महत्त्वपूर्ण राम्रा पक्षहरू छन्, अत्यन्त राम्रा पक्ष छन्, प्रशंसनीय पक्षहरू छन्। उहाँले सरकार चलाउँदा, पार्टी चलाउँदा धेरै राम्रा कामहरू पनि गर्नुभएको छ।
र उहाँका प्रशस्तको मात्रामा कमजोरीहरू पनि छन्, गल्तीहरू पनि छन्। ती कुराहरू दुईटा पक्ष उहाँमा झलझल्ती हामी देख्न सक्छौँ। कमरेड ईश्वर पोखरेलका पनि कमजोरीसहित उहाँका सकारात्मक पक्ष छन्, अत्यन्त सुन्दर पक्ष छन्। अहिलेको अवस्थामा चाहिँ तुलनात्मक रूपमा मैले केपीजीले बिदा लिनुपर्छ। दुई कार्यकाल 11 वर्ष उहाँ अध्यक्ष हुनुभयो, 4 पटक प्रधानमन्त्री हुनुभयो, राम्रो गर्नुभयो, कमजोरी पनि गर्नुभएको छ, त्यसको समीक्षा बेग्लै होला, तर उहाँले अब बिदा लिनुपर्छ, अर्थात् उहाँ चाहिँ पदाधिकारी पदमा चाहिँ रहनुहुन्न भन्ने मेरो मान्यता हो। मैले बैठकमा पनि भनेको हो, कतिपय ठाउँमा सार्वजनिक रूपमा भनेको हो। उहाँको विकल्पमा मान्छे छैनन् कि भन्ने जस्तो होइन, पर्याप्त मान्छेहरू छन्। कामको जिम्मा दिएपछि मात्रै मान्छेको चाहिँ योग्यता थाहा हुन्छ। ईश्वर पोखरेल 33 सालको कोअर्डिनेसन केन्द्रदेखिको लगातार केन्द्रीय कमिटीको सदस्य हो, धेरै अनुभव प्राप्त गरेको, दुई दुई पटक महासचिव, एकपटक वरिष्ठ उपाध्यक्ष भएको हो। त्यो क्षमता योग्यता भएको
पार्टी सत्ता र राज्य सत्ताको धेरै अनुभव भएको नेता हुन्,
दुवैतिर अनुभव प्राप्त गरेको भएको हुनाले
तर पटक पटक अवसर पाएका हुन्, तर त्यो अवसरलाई भनौँ न देश र जनताको पक्षमा काम गर्न नसकेका यी दुवै नेता हुन् नि त।
भए पनि त्यसको त्यो क्षमता कति भयो कति भएन त्यो समीक्षा गर्ने विषय हो। तर हालको अवस्थामा पार्टीमा उहाँ अब तुलनात्मक रूपमा केपी कमरेड पछिको सिनियर मोस्ट पनि हो। त्यसले गर्दा मैले पनि मान्ने हो, अर्कोले पनि मान्ने हो। त्यसो भएको हुनाले यी तमाम कुराले गर्दाखेरि अब उहाँलाई चाहिँ उहाँ तयार पनि हुनुभयो, हामीले तपाईँ हुनुहोस् पनि भनियो
ईश्वर पोखरेल सधैँ संस्थापनको पक्षमा उभिँदै आएको नेता हुँ भनेर त उहाँ आफैले भन्नुहुन्छ होइन?
हो।
अब केपी शर्मा ओली अध्यक्ष हुनु र ईश्वर पोखरेल अध्यक्ष हुनुमा के फरक छ र? बरु अरू कोही दोस्रो तेस्रो पुस्ताको अरू नेता आइदिएको भए अब केही फरक हुन्थ्यो कि, एमालेमा नयाँ सोच आउँथ्यो कि, नयाँ विचार आउँथ्यो कि, पार्टीमा रूपान्तरण हुन्थ्यो कि, अब हस्तान्तरणका कुराहरू पनि आइरहेका छन् होइन, यी कुराहरू हुन्थ्यो कि?
त्यहाँ अब हुन्थ्यो कि अब नयाँमा स्वाट्टै एकैचोटि तल एकैचोटि पुग्न सकिन्छ कि सकिँदैन, त्यो पनि स्टेप बाई स्टेप हुन्छ होइन। जसरी अहिले चाहिँ ईश्वर पोखरेल आउनुभयो, पहिलोकोबाट चाहिँ नयाँ हुने, अनि त्यसपछि उहाँ फेरि बिदा हुने बेलामा अरू नयाँलाई फेरि अगाडि बढाउने एउटा परम्परा बसाल्नुपर्छ। नयाँ आउने परम्परा बसाल्दै जाँदाखेरि तलको मान्छे पनि के हुन्छ, माथि आउँछ। त्यसो भएर हामी पुरानाले क्रमशः बिदा लिने र नयाँलाई माथि उठाउने यो प्रोसेसलाई अगाडि बढाउँदाखेरि साँच्चै तलको पङ्क्ति चाहिँ यो त खारिँदै खारिँदै अनुभव प्राप्त गर्दै चाहिँ ऊ माथि आउँछ।
तपाईँले छोड्दाखेरि युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य र केशव बडाले छाड्दै गर्दा सल्लाह गरेर छोड्नु भयो?
यसरी नयाँ आउँछन्। सल्लाह होइन, हाम्रो आफ्नो कन्सेप्ट हो, आफ्नो चाहिँ मान्यता हो। केशव बडालको आफ्नो मान्यता हो, तर त्यो मान्यता एक ठाउँ मिल्यो। अष्टलक्ष्मीको आफ्नो मान्यता हो। हामी त उसले छोड्ने उसले नछोड्ने होइन भन्ने कुरा होइन कि हामीले दुई कार्यकाल पदाधिकारी पदमा बसिसकेपछि छोड्नुपर्छ भन्ने मान्यता हो। त्यो मान्यताको आधारमा हिजोदेखि हामी अडिएको हो। त्यसमा उमेरले पनि हामीलाई त्यो भनेको हो। विधान त यद्यपि हामी स्वस्थ छौँ, सक्रिय छौँ, शारीरिक रूपमा, मानसिक रूपमा होइन, काम गर्न सक्छौँ, पढ्न सक्छौँ, लेख्न सक्छौँ, दौड्न सक्छौँ, हिँड्न सक्छौँ, कुद्न सक्छौँ।
त्यो एमालेमा नेतृत्वको अध्यक्षको चाहिँ आलोचना गर्न नपाइने रहेछ होइन?
तर तर
जे जस्तो गलत काम गरे पनि भौतिक गाने गरेर बस्नुपर्ने, धुप नै बाल्नुपर्ने त्यस्तो हुन्छ हो कम्युनिस्ट नेताहरूमा, खास गरी एमालेमा त्यस्तो हुन्छ हो।
तर तर बैठकमा हामीले उठाएका छौँ।
पहिला माधव कुमार नेपालको पालामा पनि त्यस्तै कुरा सुनिन्थ्यो, अहिले केपी ओली शर्माको पालामा त झन् घट्ला भनेको झन् बढ्दै बढ्दै गएको भन्ने चर्चा हुन्छ होइन?
त्यस्तो
अब विभिन्न काण्डहरू आउँछन्,
बाहिर हल्ला भयो जस्तो चाहिँ होइन। हामीले त म त बोल्दै आएको छु, बाहिर हल्ला मैले बाहिर नबोलेको हो। यो बोल्नु अब बाहिर
बाहिर बोल्यो भने त भित्र त सिद्ध्याइदिन्छन् रे नि त।
होइन, त्योभन्दा पनि सिस्टम हो। आफूलाई चित्त नबुझेको कुरा पार्टीभित्र भन, आफूलाई चित्त नबुझेको कुरा कमिटीभित्र भन, पार्टीभित्र भन, सार्वजनिक रूपमा पार्टीको र नेतृत्वको चाहिँ डिफेन्ड गर्ने निर्णय पालन गर, निर्णय मान। यो हाम्रो विधानको व्यवस्था हो, वैधानिक व्यवस्था। कुनै एउटा सिस्टममा त चल्नु पर्यो नि। चित्त धेरै कुरामा नबुझ्न सक्छ, अनि हरेक चित्त नबुझ्ने कुरा बाहिर भन्दै जाँदाखेरि के हुन्छ, आफैले आफैलाई नङ्ग्याउने कुरा हुन्छ। छोरा
विद्यादेवी भण्डारीलाई पार्टीमा ल्याउने कुरामा तपाईँ त्यति बोल्नु भएन नि, तपाईँ
को म बोलेको छु, तर चाहिँ अब धेरै गीत गाउँदै हिँड्ने कुरा पनि भएन। मैले आवश्यक ठाउँमा बोलेको छु, अहिले पनि म भन्छु, आवश्यक ठाउँमा बोलेको छु।
के भन्नुहुन्छ?
उहाँलाई सदस्यता नदिनु गल्ती थियो, दिनु पर्थ्यो। उहाँ आउन नचाहेको भए आउनुहोस् भनेर तान्ने कुरा पनि हुँदैन थियो। उहाँ आउन चाहनु हो, आफ्नो घरमा परिवारमा मिसिन चाहनु हो, पार्टी काम गर्ने मेरो उमेर छ, समय छ, म चाहिँ पार्टीको काम गर्छु भनेर भन्नुभयो। त्यस्तो अवस्थामा पार्टी सदस्यता दिनु पर्थ्यो, नदिनु गल्ती हो, त्रुटि हो।
यो चाहिँ यो कुरासँग मेरो सहमति हिजो पनि थिएन, आज पनि छैन। अब कति भनियो भनिएन,
अब विद्या भण्डारीको च्याप्टर क्लोज भइसकेको हो पार्टीमा?
यो च्याप्टर क्लोज नै हुँदैन। अस्ति चाहिँ हिजो ईश्वर पोखरेलले उहाँले त त्यहाँ उठाइहाल्नु हो नि, अर्थात् यो उठिरहन्छ। जबसम्म विद्या भण्डारीले यो च्याप्टर क्लोज भयो, म पार्टी सदस्यता कुरा अब उठाउन्न भनेर जबसम्म उहाँले भन्नुहुन्न तबसम्म यो विषय, यो एजेन्डा रहिरहन्छ। मैले उति बेलै भनेको, मैले जुन बेला उहाँको सदस्यता अब हुँदैन भन्ने कुरा उठ्यो पार्टीमा, मैले त्यहीँ भनेको थिएँ, पार्टीभित्रै के भनेको थियो भने कमरेड केन्द्रीय कमिटीको बैठकमै भनेको थिएँ मैले, सचिवालयको बैठकमा भनेको थिएँ मैले, यो अहिले तपाईँहरूले चाहिँ नमान्नुहोस्, नमानौ, तर यो पर्मानेन्ट एजेन्डा भयो। जबसम्म विद्या भण्डारीले मेरो यो सदस्यता मलाई चाहिँदैन भनेर जबसम्म भन्नुहुन्न, यो थायी एजेन्डा भयो। यस्तो कुरा बाँकी नराख्नुहोस्, यो अहिले नै यसलाई टुङ्गाइदिउँ, यो एजेन्डा बनिरहन्छ, यसले पार्टीलाई राम्रो गर्दैन। मैले त्यति विनम्रता साथ भनेको, हात जोडेर भनेको, तर मानिएन। मानिएन के कारणले मानिएन उहाँहरू जान्ने कुरा हो। यो चाहिँ यो कुरा
युवराज ज्ञवालीज्यू, मलाई एउटा कुरा जान्न मन लागेको चाहिँ, हामीलाई हाम्रो दर्शकलाई पनि सायद जान्न मन लागेको होला, भदौ 23 र 24 गतेको जुन घटना भयो, त्यो घटना भइसकेपछि त्यो विद्रोह, त्यो प्रदर्शन त केपी ओली सरकारको विरुद्धमा थियो, केपी ओली सरकारलाई अथवा केपी ओलीलाई चाहिँ राजीनामा गराउनको लागि थियो। यो सरकार ठिक ढङ्गबाट चलेको छैन, यो सरकारको नीति निर्णय कार्यक्रम होइन सुशासन सबै चाहिँ खराब छ भन्ने ढङ्गबाट थियो, अथवा यो पुस्ताका नेताहरूलाई केपी ओलीलाई, शेरबहादुर देउवालाई, पुष्पकमल दाहाललाई विस्थापित गरौँ भन्ने त्यो खालको माग पनि थियो। अनि त्यो घटना हुँदै गर्दाखेरि उहाँले राजीनामा दिएर अब भाग्नुपर्ने अवस्था पनि आयो। त्यो पछि चाहिँ अब केपी शर्मा ओली पार्टीबाट पनि विस्थापित हुन्छन् कि भन्ने कुराहरू पनि आइरहेको थियो। पछि एकाएक उहाँलाई चाहिँ उहाँ स्थापित हुँदै जानुभयो, स्थापित गराउँदै लगियो। त्यो बिचमा कुनै विकल्पहरू अब यसरी जानुपर्छ भनेर कसैले अगाडि सार्ने कुराहरू भएनन् पार्टीभित्र?
भयो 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 अवश्य पनि। किनभनेदेखि अब पहिलो कुरा त यो 23-24 भदौ 23-24 को घटनालाई कसरी हेर्ने भन्ने एउटा दृष्टिकोण कुरा छ, फरक भयो अब त्यसमा।
त्यो एउटा दृष्टिकोण फरक कुरा भयो, त्यसमा एउटा बहसको विषय भयो। मैले त्यो पार्टीभित्रको चाहिँ कुरा जान्न चाहेको।
तर अब यो घटनापछि पनि, यो घटनापछि मात्र होइन, पहिल्यै पनि हामीले यो घटनाभन्दा पहिल्यै पनि तपाईँलाई म बताइदिउँ, यो घटना घटेपछि त एउटा कुरा भयो, यो घटना घट्नुभन्दा पहिले पनि विधान महाधिवेशन गर्ने बेलामै हामीले उठाएका थियौँ कि यो दुई कार्यकालको विषयलाई चाहिँ यो चाहिँ यो राखिनुपर्छ, दुई कार्यकालको विषय राखिनुपर्छ, उमेर हदको कुरा पनि राखिनुपर्छ र कमरेडले चाहिँ संरक्षक भएर बस्नुपर्छ, कमरेडले यसको निकास दिनुपर्छ, कमरेडले नै यो चाहिँ काम गर्नुपर्छ।
नहटाउँ, राखिनुपर्छ, बरु सच्याउन सकिएला।
पार्टीले कुनै हटाउने, कुनै त्यस्तो तरिका अपनाउने या महाधिवेशन गएर चाहिँ चुनाव गर्ने, चुनावबाट पराजित गर्ने त्यो बाटोमा गर्ने या नगर्ने बाटोमा त्यो दिशामा लाग्नुहुन्न। कमरेड आफै चाहिँ के भन्दाखेरि संरक्षक भएर बस्ने त्यो चाहिँ प्रयास, त्यो काम चाहिँ गर्नुपर्छ भनेर म लगायत हामीले कतिपय कमरेडहरूले बैठकमा बकाइदा खुलस्त रूपमा राखेका हौँ। तर उहाँले चाहिँ के भन्दा म अझै काममा क्रियाशील छु, म 18 घन्टा खट्छु, म अझै काम गर्न सक्छु। त्यसो भएको हुनाले अब पार्टी मलाई पार्टीलाई मेरो आवश्यकता छ, यो देशलाई मेरो आवश्यकता छ, अझै आवश्यकता छ भन्ने कुरा त्यति बेलै गर्नुभएको, यो घटना नघट्नुभन्दा अगाडि।
त्यो गोदावरी बैठकमा उहाँका दुई तीनवटा मुभहरू भनौँ न, एउटा त अब यो दुई कार्यकाल हटाउने विषय भयो, 70 वर्ष चाहिँ कार्यकालको हटाउने विषय भयो। यो विषयमा प्रति त जनता लेभलमा समेत भनौँ न असन्तुष्टि छँदै थियो। त्यो बाहेक जुन मन्त्रीको गाडीले दुर्घटना गरायो त्यो एउटा विषय थियो, सोसियल मिडिया बन्द गराउने कुरा थियो। यो सबै जुन एमालेका निर्णयहरूको कारणले गर्दाखेरि पनि त 22-23 गतेको 23-24 गते घटना भएको हो नि त, होइन?
अब एमालेको निर्णय
यो त एउटा कलेक्टिभ त्यो डिसिजन मान्नु पऱ्यो नि त, केपी ओलीको मात्रै भनेर हामीले उहाँको मात्रै टाउकोमा राख्दा त भएन, यो त तपाईँहरूको पनि डिसिजन थियो,
अब एउटा कुरा चाहिँ अलिकति यहाँ लामो छलफलको विषय बन्ला। यो 23-24 गतेको घटना भनेको चाहिँ एमालेको निर्णयको कारणबाट भएको होइन।
एउटा ट्रिगर पोइन्ट त हो नि त।
अलिकति त्यसले जस्तै भनौँ न, त्यो चाहिँ अब ललितपुरमा त्यो घटना घट्यो, एक्सिडेन्ट भयो होइन, त्यो चाहिँ केही न केही त्यसले प्रभाव पारेको होला।
हो,
तर 23-24 को घटना भनेको चाहिँ एमालेको निर्णयसँग जोडिएको घटना नभएर यसलाई समग्रमा यसको एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो बेग्लै चाहिँ लामो छलफलको विषय छ, लामो छलफलको विषय छ, लामो छलफलको विषय छ।
अर्को च्याप्टर भयो त्यो। तर कहीँ न कतै नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको निर्णय, एमालेको निर्णय, त्यसमा त्यसलाई मलजल गराउने अथवा एउटा मुख्य बिन्दुको रूपमा त हामी लिन सक्छौँ। ठिक छ, यो यसमा धेरै बहस हुन सक्छ।
एमालेको निर्णय कुरा होइन कि हामीले डेमोक्रेसी आइसकेपछि, लोकतन्त्र आइसकेपछि निकै राम्रा महत्त्वपूर्ण कामहरू गरेका छौँ, त्यो अवश्य पनि हो। तर जनता सन्तुष्ट थिएन रहेछ। जनतालाई धेरै आवश्यकता थियो, जनताको जुन अपेक्षा हो त्यो अनुसारको पुरा भएन।
अब देशमा सुशासनै छैन, रोजगारी नै छैन, अवसरै छैन, उत्पादनै छैन, उद्योग कल कारखाना व्यवसाय सञ्चालन गर्ने अवस्थै छैन।
यी तमाम
तपाईँ कुनै सानो उद्योग धन्दा कल कारखाना तपाईँ सञ्चालन गर्न चाहनुहुन्छ भने पैसा बुझाउनुपर्छ, राजनीतिक नेताहरूको सोर्सपोर्स लगाउनुपर्छ, उहाँहरूलाई भागभन्डा छुट्याउनुपर्छ, सेयर छुट्याउनुपर्छ, अनि कसरी राम्रो छ भन्ने भन्नुहोस् त।
हो, यिनै तमाम कारणले गर्दा, यी तमाम कारणले गर्दा जति जति विकास भएको छ, प्रगति भएको छ, त्यतिबाट नेपाली जनता सन्तुष्ट छैन, त्यतिबाट जनताको आवश्यकता पुरा भएको छैन। त्यसो भएर जनताको आवश्यकता धेरै बढेको छ, तर त्यो अनुसार हामीले पूर्ति गर्न सकिरहेको छैनौँ।
पक्कै पनि आजको दिनमा पनि एमालेको महाधिवेशन स्थलमा आउनको लागि नेताहरू चाहिँ मसल भएका, अब उनीहरूलाई अब के भन्नु, अब कार्यकर्ता भन्ने हो कि अथवा कतिपयले स्वयंसेवक भन्ने हो कि के भन्ने, अब त्यो म अभद्र शब्द म राख्न चाहन्न, तर भोलिन्टियर,
त्यसले गर्दाखेरि एउटा असन्तुष्टि, त्यो भोलिन्टियर, स्वयंसेवक, भोलिन्टियर, ती भोलिन्टियर स्वयंसेवक तिनीहरूले
त्यो स्वयंसेवकको त्यो हुलिया हेर्नुहोस् त, एमालेको स्वयंसेवक त्यस्तै हुन्छ, एउटा कुनै राजनीतिक दलको स्वयंसेवक त्यस्तै हुन्छन्।
होइन, तिनीहरूले त्यहाँ चाहिँ धेरै काम गरिरहेका छन्। अहिले पनि ड्युटीतिर बसेका छन्, त्यहाँ पानी ल्याउनु पर्यो, केही गर्नु पर्यो, दुख बिमारी भयो, केही भयो, त्यहाँ उनीहरूले तुरुन्त तुरुन्तै सेवा दिने काम गरिरहेछन्।
कार्यकर्ताको संरक्षण चाहिँ गर्नुपर्छ होइन, त्यो मुन्द्रा लगाएका चाहिँ त्यो भनौँ,
अब लगाउन कसले के लगाएको छ त्यतातिर नजाउँ, तर उनीहरूले जे काम गरिरहेछन् त्यो महाधिवेशन सञ्चालन गर्नुको लागि त्यसलाई सेवा दिने काम गरिरहेछन्। नेताहरूको कार्यकर्ताको संरक्षण,
तपाईँ आफै भन्नुहोस् न, त्यो गुन्डुमा सुरक्षा दिनको लागि ती कार्यकर्ताको आवश्यकता छ कि यत्रो राज्यको त्यो दायित्व पनि होला नि त त्यहाँ सुरक्षा दिने, र आफ्नो आफ्नो राज्यको सुरक्षा निकायप्रति, आफ्नो सरकारको सुरक्षा निकायप्रति विश्वास राख्नु पर्दैन एमाले?
सुरक्षा दिने भनेको राज्यले नै हो, यसमा कुनै दुविधा छैन। तर राज्यले नै के गर्ने हो भन्ने किसिमको आशंका पनि छ। अहिलेको राज्य,
राज्यले के गर्छ हेर्नुहोस् त, छ त न्यायालय छ, देशमा जनता छन्, नागरिक छन्, बुद्धिजीवी छन्, बोल्छन् नि त उनीहरूले।
अहिलेको राज्य, अहिलेको सरकार छ नि, अहिलेको सरकारले कति सेवा मतलब सुरक्षा दिन सक्छ भन्ने कुरामा आशंका छ, यो पक्का हो। अहिलेको सरकारले राज्यप्रति अविश्वास छैन।
राज्यप्रति नै विश्वास नराख्ने भन्नुहोस् त, यत्रो वर्ष तपाईँहरूले 30-32 वर्ष त शासन गर्नुभयो नि त, कङ्ग्रेस एमाले माओवादीले मिलेर शासन गरे नि त, उनीहरूकै चाहिँ संरचना अनुसारको प्रहरी बनाउने प्रयास गरे, निजामती बनाउने प्रयास गरे, सबै संरचनामा दलीयकरण भयो, राजनीतिकरण भयो। अब आजको दिनमा आएर आफैले विश्वास गर्न नसक्ने संरचना बनाएछन् यी दलहरूले भन्दा केही ऊ हुन्छ, अप्ठ्यारो हुन्छ?
हामी एउटा कुरा के हो भने हामीले सुरक्षा निकायलाई विश्वास गर्नुपर्छ, तर वर्तमान सरकारले कति सुरक्षा दिन्छ भन्ने कुरामा शङ्का छ, प्रष्ट रूपमा, प्रष्ट भने सुरक्षा निकायप्रति आशंका होइन, सुरक्षा निकायप्रति आशंका होइन। आशंका के कुरामा भने वर्तमान सरकारले कतिको सुरक्षा दिन्छ भन्ने कुरामा हामीलाई आशंका छ।
अब हामी करिब अन्तिम चरणमा पनि छौँ।
त उसले
अब नेकपा एमालेको यत्रो 11औं महाधिवेशन हुँदैछ। नेकपा एमाले देशको ठुलो राजनीतिक दल, सबैभन्दा ठुलो कम्युनिस्ट दल, यसले लिने नीति, यसले लिने कार्यदिशा, यसका कार्यक्रम, यसका नेतृत्व सबै कुराले देशको राजनीतिलाई प्रभावित बनाउँछ देशको हो।
हो, अवश्य पनि हो, अवश्य पनि हो।
तर आजको दिनमा को अध्यक्ष बन्ने बाहेक, को महासचिव बन्ने बाहेक, कतिजना चाहिँ प्यानलमा को को हटाए भन्ने बाहेक के पनि छलफल छैन तपाईँको पार्टीमा। न नीतिमा छलफल छ, न कार्यदिशामा छलफल छ, न कुनै योजनामा छलफल छ, न अस्ति जेनजी विद्रोह किन भयो भन्ने कुरामा कुनै स्पष्ट दृष्टिकोण छ, न यो सरकारको कसरी काम गरिरहेको छ भन्नेमा छ, न जनताको पक्षमा छ।
तर यस
अनि के को लागि यो महाधिवेशन गरिरहनु भएको छ? एउटा अध्यक्ष चुन्नको लागि यत्रो 5-6 दिन लगाइरहनु भएको छ।
तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। हामीले विधान महाधिवेशनमा ठुल्ठुला दस्तावेज पास गरेका छौँ। ती दस्तावेजमा देशका कुरा, समस्याका कुरा छन्, जनताका समस्याका कुरा छन्, कृषिका कुरा छन्, उद्योग होइन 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 उद्योगका कुरा छन्, शिक्षाका कुरा छन्, स्वास्थ्यका कुरा
त्यो त विफल भइसक्यो नि, एमाले विफल बनाइसक्यो त्यो कुरालाई। त्यो तपाईँहरूको गोदावरीको महाधिवेशनको औचित्य के रह्यो भन्नुहोस् त?
होइन, त्यो दस्तावेज पास छ नि, आज पनि छन्, दस्तावेज फेल भएका छन्।
पास भयो तर यहाँ फेल भइसक्यो त्यो दस्तावेज, तपाईँको 3 महिनामै फेल भइसक्यो।
ती दस्तावेजमा जनताका कुरा छन्, जनताका समस्याका कुरा छन्, देशका समस्याका कुरा छन्।
दस्तावेजभित्र होला नि।
त्यसो भएको हुनाले अब के गर्ने भन्ने कुरा छन्, देशलाई कहाँ लग्ने भन्ने कुरा छन्।
देशलाई समृद्ध कसरी बनाउने भन्ने कुरा त्यो दस्तावेजमा बकाइदा लेखिएको छ, जनताकै कुरा लेखिएको छ।
युवराज ज्ञवालीज्यू, 3 महिना मात्रै भयो तपाईँहरूको, अघि हामीले विषय उठाइसक्यौँ, पदाधिकारीको सङ्ख्या 15 बनाउने भन्ने कुरा तपाईँले त्यसलाई चाहिँ उल्ट्याएर अर्को बनाइसक्नु भएको छ।
त्यो त विधानको कुरा भयो।
हो,
त्यो विधानको कुरा यो अलिकति चाहिँ अहिलेको महाधिवेशनले अलिकति फरक केही संशोधन गरे मात्रै हो, होइन भने देशका समस्या, जनताका समस्याका कुराहरू पर्याप्त मात्रामा त्यो दस्तावेजमा लेखिएको छ। त्यही नै हाम्रो अहिलेको पनि दस्तावेज हो, त्यही नै हाम्रो अहिलेको पनि दस्तावेज हो।
अब कतिपयले त अलिक भारी शब्द भन्छन् क्या, जडसूत्रवादी भन्छन् क्या। अब त्यो तपाईँको दस्तावेजमा जतिसुकै सुनौलो अक्षर, तपाईँको सुनै सुनको अक्षर लेखे पनि, हिराको अक्षर लेखे पनि, फलामको अक्षर लेखे पनि के फरक पर्छ भन्नुहोस् त?
तर अब आउने दिनमा
त्यो कुरा तपाईँको जनतामा लागू हुँदैन भने, देशमा लागू हुँदैन भने के फरक पर्छ त्यसले?
फरक अवश्य पनि त्यो दस्तावेजमा जे कुराहरू विधान महाधिवेशनमा पास गरेका छौँ, नीति महाधिवेशनमा पास गरेका छौँ, ती कुरा आगामी दिनमा कार्यान्वयन गर्नुको लागि हो, दस्तावेजमा लेख्नुको लागि होइन। ती जति समस्याहरू छन्
कसले गर्छ? केपी शर्मा ओली अब अध्यक्ष बन्नुहुन्छ र त्यो दस्तावेज कार्यान्वयन गर्नुहुन्छ, तपाईँलाई विश्वास छ?
अब नेकपा एमाले फेरि चुनावमा बहुमत ल्याउनुपर्छ र त्यो दस्तावेज कार्यान्वयन गर्नुपर्छ र विगतका कमजोरी सच्याउनुपर्छ, त्रुटिहरू सच्याउनुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, आत्मालोचित हुनुपर्छ र आगामी दिनमा विधान महाधिवेशनमा पास गरेका जनताका समस्याहरू जो छन्, देशका समस्याहरू जति छन्, ती समस्याहरू कार्यान्वयन गर्नुको लागि नेकपा एमाले भूमिका निर्वाह गर्नुपर्छ।
तपाईँ यस्तो दललाई सचिनुपर्छ, आत्मालोचना गर्नुपर्छ भन्ने हुनुहुन्छ जुन दलले जेनजी विद्रोहलाई, त्यो आन्दोलनलाई आजको दिनसम्म विद्रोह पनि भनेको छैन, आन्दोलन पनि भनेको छैन, यो सरकारलाई सरकारै भनेको छैन, हाहाहु भनेको छ, फाफु भनेको छ,
जेनजी आन्दोलनलाई हामीले आन्दोलन भनेका छौँ, त्यसको समर्थन गरेका छौँ। जेनजीहरूले जुन विषय उठाएका थिए
अध्यक्षले समर्थन गर्नु भएको छैन।
भ्रष्टाचारको लेखेको छ त्यहाँ,
कहाँ लेखिएको छ त्यो कुरा?
भ्रष्टाचारको विरोधमा सुशासनको पक्षमा हाम्रो दस्तावेजमा उल्लेख भएको छ र
जेनजी आन्दोलनलाई, त्यो विद्रोहलाई विद्रोह नै भन्नुभएको छैन कसैले पनि।
त्यसलाई आन्दोलन भनेको छ, दस्तावेजले भनेको छ
कसले भनेको छ? त्यो त तपाईँको त विधान महाधिवेशन त उसमा थियो नि, यो गोदावरीमा त्यो 22 गते सकिएको थियो नि।
विधानमा। पछिको पनि हामीले भनेका छौँ, पछि यो जेनजी आन्दोलन जुन भयो त्यसपछि पनि हामीले भनेका छौँ त्यो चाहिँ 23 गतेको दिउँसोसम्म त्यो उचित थियो। त्यसपछि 24 गते चाहिँ एउटा मुलुकलाई प्रतिगमनतिर फर्काइयो।
अध्यक्षज्यूको मुखारविन्दबाट अहिलेसम्म सुनिएको छैन त्यो कुरा।
24 गते प्रतिगमनतिर फर्काइयो, देशलाई विध्वंस गरियो, देशमा आगो लगाइयो। 24 गते त्यो प्रतिगमन नै हो, देशलाई पछाडि पारियो, आर्थिक रूपमा राजनीतिक रूपमा पछाडि पारियो। तर 23 गते जेनजीहरूले उठाएको जायज थियो, उचित थियो, त्यसलाई नेकपा एमाले सम्मान गर्छ। हामीले यो कुरा उल्लेख गरेका छौँ।
हो, त्यही 23 गतेलाई नेकपा एमाले सम्मान गर्न सकेको थियो भने 24 गते हुँदैन थियो नि।
यही हो। 24 गतेको घटना किन भयो यसको त आत्मसमीक्षा गर्नुपर्छ, कसरी भयो त्यसको विश्लेषण हुनुपर्छ।
23 गते 23 गते केपी शर्मा ओली नेतृत्वको सरकारले शान्ति सुव्यवस्था कायम गर्न सकेन, उनीहरूका माग सम्बोधन गर्न सकेन। बेलुकी क्याबिनेट बैठक राख्यो, क्याबिनेट बैठकबाट पनि चाहिँ त्यो अवस्था भइसकेपछि राजीनामा दिनुपर्ने थियो, होइन यो आन्दोलन केही पनि होइन भनेर चाहिँ अगाडि बढ्दाखेरि नै त्यो घटना भएको। ठिकै छ, खैर अब यो विषयमा हामी धेरै छलफल नगरौँ, लामो व्याख्या छ, ठिकै छ।
यसको अझै लामो व्याख्या छ यसको। हजुर
अब हामी करिब अन्तिम चरणमा आउँदै गर्दाखेरि नेकपा एमालेको 11 महाधिवेशनपछि नेकपा एमाले कस्तो बन्छ, नेकपा एमाले कस्तो बन्छ भन्दै गर्दाखेरि त्यसमा कस्ता पदाधिकारीहरू आउँछन् पनि भन्ने पनि होला।
हजुर,
तपाईँ अब एकजना वरिष्ठ नेता, करिब 53 वर्ष यो पार्टीमा सेवा गरिसक्नुभएका नेता हुनुहुन्छ, ठुलो अनुभव, एउटा इमान्दारिताको अनुभव, एउटा वैचारिक दृष्टिकोण भएका नेता भएको हिसाबमा पनि अब नेकपा एमाले कस्तो बन्नुपर्छ, कस्तो बन्छ, यही नेतृत्व आउँदाखेरि के हुन्छ भनेको केपी शर्मा ओली नै आउँदाखेरि के हुन्छ, केपी शर्मा ओली नआउँदाखेरि कतिपयले फेरि पार्टी दुर्घटनामा जान सक्छ पनि भनिरहेका छन्, किनकि वडा तहदेखि लिएर केन्द्रसम्म प्यानलै बनेको छ। अब सबैलाई कर्नरमा राख्ने त उहाँले प्रयत्न गर्नुहुन्छ, त्यो हुँदाखेरि पार्टी दुर्घटनामा पर्न सक्छ। तपाईँ चाहिँ कसरी हेर्नु भएको छ?
यसलाई मैले कसरी हेरेको छु भन्दाखेरि चाहिँ यो जुन प्रतिस्पर्धा भइरहेछ नि, यो कुनै नयाँ प्रयोग होइन, नयाँ अभ्यास होइन। यो हामीले लामो समयदेखि यस्ता पटक पटक विभिन्न महाधिवेशनमा प्रतिस्पर्धा गरेरै हामी आएका हौँ।
जेनजी पुस्ताको लागि त नयाँ हो नि, अघिल्लो पटक केपी शर्मा ओलीले सूची निकालेर पदाधिकारी घोषणा गर्नुभएको त्यो दृश्य देखेका युवाहरूलाई त यो नयाँ कुरा हो, नयाँ घटना हो। एमालेमा पनि निर्वाचन हुँदो रहेछ भने त नयाँ कुरा हुन्छ यो त।
अहिले केपी ओलीले चाहिँ कुनै लिस्ट चाहिँ त्यहाँ महाधिवेशन हलमा प्रस्तुत गर्नु भएन, तर लिस्ट बन्छ, लिस्ट बनेको छ, दुई तिरैको लिस्ट बनेको छ। तर महाधिवेशनको हलमा जसरी उहाँले दशौँ महाधिवेशनको हलमा लिस्ट प्रस्तुत गर्नुभयो, अहिले चाहिँ उहाँले त्यसरी लिस्ट प्रस्तुत गर्नु भएन। यो पोजिटिभ कुरा हो, यो सकारात्मक कुरा हो।
भनेको नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली बन्दाखेरि पनि उहाँ शक्तिशाली अध्यक्ष चाहिँ बन्न मुस्किल छ। अब
शक्तिशाली व्यक्ति शक्तिशाली बन्ने होइन, पार्टी शक्तिशाली बन्ने हो। पार्टीको विधि विधान
समस्या त्यहाँनिर थियो, नेकपा एमालेमा व्यक्ति शक्तिशाली थियो।
हो, यो गलत हो।
व्यक्ति शक्तिशाली बन्ने होइन, पार्टी शक्तिशाली बन्ने हो, सिस्टम शक्तिशाली बन्ने हो, विधि शक्तिशाली बन्ने हो, विचार शक्तिशाली बन्ने हो। विचार, विधि, सिद्धान्त, नीति हैन, हामी त्यो शक्तिशाली बन्नुपर्छ। त्यसले हरेक पार्टी कार्यकर्ताहरूलाई शक्तिशाली बनाउँछ अनि पार्टीभरि शक्तिशाली हुन्छ। कुनै पार्टीको व्यक्ति अधिकार सम्पन्न एउटा व्यक्ति भएर पार्टी शक्तिशाली हुन्न, त्यसरी पार्टी झन् कमजोर हुन्छ।
हस्, धन्यवाद।
त्यसो भएर
यहाँको यो समयको लागि, संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद छ।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका निवर्तमान उपाध्यक्ष, जसले अब नेकपा एमालेको कार्यकारी पदमा पदाधिकारी तहमा म रहन्न भनेर सन्यास पनि लिनुभएको छ। उहाँको सन्यासदेखि लिएर नेकपा एमालेको राजनीतिदेखि राष्ट्रिय राजनीतिसम्मका कुराहरू हामीले उहाँसँग गऱ्यौँ। अहिलेको लागि समय सकिएको छ। इमेज टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।
सन्यास होइन, चाहिँ पदाधिकारी।